आज हामीसँग कुराकानीमा जोडिनु भएको छ समाजसेवी, एकदम बुलन्द आवाजका धनी गायक पदम रोकाया। पदम सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, सम्पूर्ण मिडियालाई म पदम रोकाएको तर्फबाट नमस्कार। नेपालको जुनसुकै ठाउँमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पदम रोकाएको तर्फबाट नमस्कार।
जेललाई त आराम होला, तर मन एकदम खिन्न विचलित छ होइन? तपाईँको पछिल्लो पिरियड इतिहासको पानामा पल्टाउँदाखेरि आजसम्म नेपाल विश्वमा कुनै पनि अन्य देशहरू धेरै उपनिवेश छन्, गुलाब छन्, तर नेपाल आजसम्म कहीँ छैन, स्वतन्त्र छ। बरु इन्डिया हिजो अस्तिसम्म अङ्ग्रेजहरूको गुलाम थियो, उपनिवेशमा थियो, तिनले इतिहास कहिले पढेनन्। के भन्नुहुन्छ?
यस्तो हो क्या, भारतका एक दुईजना ती पागलहरूले भन्लान्, तर भारतमा हेर्नुहोस्, भारतको जुन आर्मीहरू, भारतका जुन सैनिकहरू छन्, भारतका जुन विज्ञ छन्, भारतमा बसेका जुन व्यक्तिहरू छन्, तिनीहरूलाई इतिहास थाहा छ। हेर्नुहोस्, विश्वमा कहीँ पनि गुलाम नभएको देश वीर गोर्खालीको देश भनेर नेपाललाई गौरव गर्छन्। र अर्को कुरा, भारतमा हामी पनि जान्छौँ, भारतमा हामी पनि अस्ति त्यत्रो लगभग झन्डै झन्डै 1.5 महिना घुमेँ म। भारतमा बसेका व्यक्तिहरू हाम्रो पुर्ख्यौली घर नेपाल हो, पुर्ख्यौली हाम्रो देउता छन्, पुर्ख्यौली हामी जमिनमा हामी बसेको भनेर अस्ति मैले त्यहीँ गएर उत्तराखण्डको कुना कुना पुगेर म भिडियो बनाएको थिएँ। तर एकजना मान्छेले त्यहाँ जासुसी गरेर भारतीय एसएसबीले मलाई समातेर मेरो पुरा भिडियो डिलिट गरेर एक दिन भारतीय एसएसबीको जेलभित्र बसेर आएको मान्छे हो। मलाई थाहा छैन त्यहाँको। म त पहिला भन्थेँ कि कुमाउँ गढवालदेखि लिएर 22 राज्यको राजधानी सिजा, जुम्लाको सिजामा हो र तपाईँको 24 राज्य यहाँ गोर्खामा थियो नि त। जब तपाईँको पृथ्वीनारायण शाहले आक्रमण गर्न नसक्दाखेरि बहादुर शाहले दसैँको बेला आक्रमण गरेर सिजा राज्य अतिक्रमण गर्दाखेरि नेपाल एकीकरण भयो होइन? तपाईँ हामीलाई थाहा छ नि काँगडा भन्ने इतिहास हो, इतिहास हामीलाई पनि थाहा छ।
पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग नेपालमा थियो।
जब तपाईँको उत्तराखण्डमा बस्ने नेपाल त्यहाँका भारतीयहरूलाई पनि थाहा छ। तपाईँ एकचोटि गएर त्यहाँ रिसर्च गर्नुहोस्, त्यहाँका मान्छेहरूसँग सोध्नुहोस्, त्यहाँका मान्छेहरूले हामी नेपाली हो, हाम्रो पूर्वज नेपाली हो। नेपालको पश्चिममा जुनसुकै जातिहरू छन् नि, तपाईँको त्यहाँ पनि त्यही जाति छ क्या, त्यही भाषाभूषा छ, त्यही भाषा अलिक बुझिन्छ, त्यही रहनसहन छ, त्यो हाम्रो भूमि हो क्या। एक दुईजना पागलहरूले, एक दुईजना अध्ययन नगरेहरूले, एक दुईजना नेपाल वीर गोर्खालीका सन्तान, वीर गोर्खालीको इतिहास, वीर गोर्खालीका जुन पहिचान थियो, खुकुरीमाथि तपाईँको एउटा खुकुरीको धारमा विश्वका तपाईँको तोपसँग लड्ने वीर गोर्खालीका सन्तान हामीलाई इतिहास नबुझेका एक दुईजना पागलले भन्दैमा हुनेवाला केही छैन।
अहिले पनि त इन्डियाको सीमामा गोली खाने, इन्डियाको सीमा जोगाउने, इन्डियाको अस्तित्व जोगाउने त नेपाली गोर्खाहरू नै हो होइन र?
सर, मैले भने नि त, एकजना भारतीय तपाईँको मेरो फोन उठाउनु भएन, एकजना भारतका तपाईँको उत्तराखण्डका मुख्यमन्त्रीको एकजना सचिव हुनुहुन्थ्यो, उहाँसँग मेरो अस्ति धेरै विभेद भएको थियो, उहाँसँग मेरो झन्डै झन्डै 1 घन्टा कुरा भएको थियो। मैले उहाँलाई भने कि भारतमा यदि इन्डियाले यदि यिनीहरूले पाकिस्तानले उहिले उडाउँथ्यो क्या, वीर गोर्खालीको सन्तान गोर्खा रेजिमेन्टमा कतिजना सेनाहरूले आज भारतको जमिनको एउटा रक्षाको लागि आज भारतका यी व्यक्तिहरूलाई आरामले चैनले सुत्नको लागि त बौडरमा कसिएर जोसिएर आफ्नो ज्यान दिन तयार वीर गोर्खाली हाम्रो गोर्खा रेजिमेन्ट त छ नि तैनात। त्यो भारतको जनताले बुझेको छ क्या, दुई चारजना पागलले भन्दैमा हुँदैन। र अर्को कुरा सुन्नुहोस्, भारतले एउटा जतिमाथि हामीमाथि विभेद गर्छ नि, जति दादागिरी गर्छ नि, त्यो हाम्रो गोर्खा रेजिमेन्टले भोलि च्यालेन्ज दिन सक्छ क्या। गोर्खा तपाईँको
जस्तो गोर्खा रेजिमेन्टका पाकिस्तान, चाइना अन्य देशतिर तेर्सिएका बन्दुक आफ्नै देशतिर तेर्साइदिए भने के होला?
सुन्नु न, मैले भने कुनै पनि एउटा आफ्नो नेपाली आमाको छातीमाथि लात हान्न कोही पनि सक्दैन। भारतमा बसेका कैयौँ नेपालीहरूले आफ्नो देशलाई कति माया गर्छन्। भारतमा
नेपालतिर भने होइन, मैले जसरी गोर्खा रेजिमेन्टहरूले अहिले तिनीहरूका हतियारहरू पाकिस्तानको सिमानातिर, चाइनाको सिमानातिर तेर्सिरहेका छन् नि, जस्तो नेपालमाथिको हस्तक्षेप तिनीहरूले सहन सकेनन्, आफ्नो मातृभूमिलाई लत्ताएको देख्न चाहेनन् र मोदीतिरै तेर्साइदिए भने के होला हालत मोदीको, इन्डियाको?
हजुर हजुर त्यो मजाले हुनसक्छ। हेर्नुहोस्, गोर्खा रेजिमेन्टको आफ्नो छुट्टै छ, त्यहाँ डोग्रा छ, पन्जाब रेजिमेन्ट छ, त्यहाँ छुट्टै छुट्टै रेजिमेन्ट छ। भारतको एउटा सीमा क्षेत्रमा तपाईँको फर्स्ट पोइन्टमा एउटा पाकिस्तानको सेनासँग छाती फुलाएर बस्ने सेना भनेको हो गोर्खा रेजिमेन्ट। गोर्खा रेजिमेन्टलाई भारतले पनि स्यालुट गर्छ। गोर्खा रेजिमेन्ट जबसम्म तैनात हुन्छ नि त्यहाँका जनताहरू आनन्दले सुतेका हुन्छन्। र रह्यो अर्को कुरा हाम्रो बोर्डरको कुरा, नेपाली एकदम तपाईँ हामी नेपाली होइन क्या, तपाईँ हामी त नेपाली, तपाईँ हामीलाई नेपालको माया जतिको छ, तपाईँ हामीले जति नेपालको जमिन र नेपालको भारतसँग जतिको हाम्रो विभेद चलिरहन्छ नि, त्योभन्दा बढी त पल पलमा यी बोर्डरका मान्छेहरूसँग पल्छ क्या। बोर्डरका मान्छेले आफ्नो एक जमिनको लागि, आफ्नो एक जमिनको एक इन्च र एक आफ्नो पिल्लरको लागि रात दिन भारतीय एसएसबीको बुट र गोली खाएर बस्ने ती भारतका सीमामा बसेका नेपालीहरूलाई त म स्यालुट गर्छु क्या। ओरिजिनल नेपाली भने तिनीहरू हुन्। तपाईँ हामी त होइन क्या, तपाईँ हामी काठमाडौँमा बसिरहेछौँ, खाइरहेछौँ, डुलिरहेछौँ। यहाँ नेताहरू, यी भाषण गर्ने मान्छेहरू, यी चोर दलालीहरू, यी भ्रष्टाचारीहरू काठमाडौँमा बसेर भारतका शासनका कुराहरू, सिमानाका कुराहरू, भारतका अर्थतन्त्रका कुराहरू, भारतको दादागिरीको कुरा गरेर यहाँ बसेर हुन्छ भने सिमानामा बस्ने ती व्यक्तिहरूले आफ्नो एक जमिन इन्चको लागि, एक आफ्नो माटोको लागि, एक ढुङ्गाको लागि भारतीय एसएसबीको मर्न र मार्न तयार हुने ती नेपालीहरूलाई त म स्यालुट गर्छु कि ओरिजिनल नेपाली भने ती हुन्।
जस्तो कहिले गौतम बुद्ध, जुन पवित्र तीर्थस्थल लुम्बिनीको अब अखण्ड भारत भनेर आफ्नो देशमा चित्रण गर्छ, नक्सा जारी गर्छ, कहिले अब सीता अब इन्डियाको चेली हुन् भन्छ। त्यहाँको जनता, त्यहाँको सरकार पुरै इन्डिया यो धर्मसँग लागेर अपभ्रंश पारेर कतै नेपालका राम पनि त आफ्नो बनाएका हुन् कि इतिहास पो हेर्ने बेला भएको छ। जस्तो कि राम पनि त इतिहासमा नेपालकै ठोरी पर्सामा जन्मेका हुन् भन्ने कुराहरू पनि चित्रण भइरहेको हुन्छ। योभन्दा पहिला केपी ओलीले पनि बोलिरहेका थिए। त्यसै गरी अपभ्रंश बनाएर इन्डियन हुन्, इन्डियामा जन्मेका राम हुन् बनाएको हो कि क्या इन्डियाहरू?
यस्तो सुन्नुहोस् है, नेपालको इतिहास बुझ्ने हो भने, नेपालको इतिहासका कुरा गर्ने हो भने भारतका विज्ञ र भारत बुझेका र वीर गोर्खालीको इतिहास बुझेका भारतमा पनि धेरै बुझेका मान्छेहरू छन् है। तपाईँ हामीले अहिले एउटा भारतको सरकार, एउटा भारतको एउटा दुई चारवटा पागल, दुई चारवटा मिडियाले यो नेपालको छोटो देश, सानो देश, यो देशलाई बम बारुद हानेर मोदीजी ठिक गर्नुहोस्, यो सानो देशको यति ठुलो हिम्मत छ भनेर दुई चारजना जो पागलले बोलेको कुराहरू तपाईँ हामी नजाऊँ, ठिक छ नि। यदि भारतले हामीमाथि दादागिरी गर्न सक्छ र भारतले हामीमाथि हेप्न सक्छ भने हामी नेपालको जमिनको लागि र नेपालको मातृभूमिको लागि, नेपाली आमाको लागि हामी यो ज्यान त के भन्नुहोस् न, हामी यो प्राण नै छातीमा गोली खान तयार भएर पनि हामी बस्न तयार छौँ क्या। हामी यो प्राण त के, हामी जस्ता यो देशै रहेन भने तपाईँ हामी बसेर बाँचेर के काम? यो देशको अस्तित्व मेट्छ, यो देशको मान्छेहरू बिक्री हुन्छन्, यो देशको छविमाथि बिक्री हुन्छ, यो देश नै रहन, यो देशमाथि कसैले लात हान्छ भने तपाईँ हामी यहाँ बसेर, तपाईँ हामी काठमाडौँमा बसेर तपाईँ हामीले यो देशका आदर्शवादी कुरा गरेर हुनेवाला केही छैन। तपाईँ हामीले यो देशको जमिनको लागि, यो देशको अस्तित्वको लागि, यो देशका विभूतिहरू, यो देशलाई बनाउनुको लागि, यो देश परिवर्तन गर्नलाई, यो देशलाई लड्नको लागि जति रगत बगायो नि सीमामा, आज हामी तपाईँ हामीले यो देशको लागि पनि फेरि रगत बगाएन भने उनीहरूका रगत बगेका, उनीहरूका सपना, उनीहरूले यो देशको लागि लडेको आन्दोलन औचित्य हुँदैन। त्यही भएर काठमाडौँमा बसेर ठुल्ठुला कुरा गरेर हुँदैन। म त यो भन्छु,
जस्तो एउटा व्यक्ति बोल्दैमा भन्दा पनि एउटा सिम्पल त्यो अनपढ गवार भन्छु, जसले इतिहास पढेकै छैन, त्यो मनोज भन्ने मान्छे, उसले हल्लाइदियो, नेपाल सरकार चुप लाएर बसेको छ, फिल्म प्रतिबन्ध लगाएन, संसदमा कुरा उठेन, राष्ट्रियता धर्ममाथि हस्तक्षेप भइसक्यो।
सुन्नु सुन्नु, म भन्छु सुन्नु सुन्नु न सर, तपाईँ नेपालमा सरकार छ र भने मलाई सरकार छ जस्तो त लाग्दैन। नेपालमा सरकार छ? यदि नेपालमा सरकार हुन्थ्यो भने, यदि बालेन शाह यो देशको प्रधानमन्त्री हुन्थ्यो भने, हर्क साम्पाङ जस्ता व्यक्ति यो देशको प्रधानमन्त्री हुन्थ्यो भने भारतमा गएर जुन नरेन्द्र मोदीसँग संवादमा टेबल ठट्याएर संसद भवन नेपालको जमिन, नेपालको ठाउँको नाम किन समावेश गरियो यदि भनेको भए म त्यतिखेर स्यालुट गर्थेँ क्या। चुइक्क जाने मुर्रा भैँसी ल्याएर आउने अनि लाएर त्यो तेस्रो लिङ्गी नाचेर आएर दुई चार कुरा गरेर आएर देशको अस्तित्व बच्छ भने यो सरकार छ र भने तपाईँलाई नेपालमा सरकार भएको, अदालत भएको, यो देशमा नियम बनाउने व्यक्तिहरू, यो देशमा यो देशको लागि बलभद्र वीरभद्र कुँवरहरू र यो देशका पृथ्वीनारायण शाह जस्ता व्यक्तिहरू, आज बालेन शाह र हर्क साम्पाङ जस्ता व्यक्तिहरू यो देशमा माया भएका व्यक्तिहरू तपाईँले अरू देख्नु भएको छ?
केन्द्रमा सरकार छ त, प्रचण्ड सरकार छ, उता संसदमा बुलन्द आवाजका धनी राष्ट्रियताले ओतप्रोत भएका व्यक्ति हुँ भन्छन् रवि लामिछाने, ज्ञानेन्द्र शाहीहरू, तर चुइक्क केही आवाज छैन, प्रतिवाद छैन।
यो छोडिदिनु क्या, यी रवि लामिछाने, सुन्नु न, रवि लामिछाने, ज्ञानेन्द्र शाही यिनीहरू भनेको आफ्नो फ्यान फलोइङ बढाउन, आफू कसरी हाइलाइट हुन, मिडिया क्यामेरा देख्न बित्तिकै लुरुक्क बोल्न, विदेश घुम्न, देश अर्थतन्त्र कहाँ गइरहेछ के गइरहेछ भाषणले हुँदैन क्या। म त भन्छु नेपालका यी सांसदभन्दा, सर तपाईँलाई मैले भने, नेपालका यी सांसद र माननीय भन्दा बोर्डरमा बस्ने ती नारीहरू र बोर्डरमा एक पिल्लरको लागि र एक माटोको लागि र एक जमिनको लागि लड्ने ती स्यालुट गर्ने ती व्यक्तिहरूको लागि म यी माननीय भन्दा पनि ठुलो मान्छु कि म तिनीहरूलाई म सम्मान गर्छु कि यी माननीय सांसदहरूलाई सम्मान गरेर के काम? यिनीहरूले के गरेका छन् भने देशको लागि? यो भारत, म भन्छु सुन्नुहोस्, भारतलाई जसरी भारतले भन्छ नि, हिन्दीमा भन्छ नि, के को जवाब के दिने भन्छ नि, जसरी यो बालेन शाहले जवाब दिइरहेछन् नि, उनीहरूले एउटा संसद भवन नेपालको जमिनको नक्सा गर्ने, अनि नेपालकी एउटा नारीलाई, नेपालकी एउटा विभूति, नेपालकी एउटा छोरीलाई आफ्नो छोरी भन्ने, अनि हामी चुप लागेर बस्ने। भारतको जनतालाई म विरोध गर्दिनँ है, भारतको जनताले धेरै बुझेका छन्, इतिहास बुझेका भारतको जनताले जुन नेपालमाथि हामीमाथि माया गर्ने हाम्रो एउटा रोटीबेटीको सम्बन्ध छ। नेपाल वीर गोर्खालीको देश, आज यी वीर गोर्खालीका केटाहरूले, आज वीर गोर्खाको रेजिमेन्टहरूले आज हामी चैनसँग पाकिस्तानसँग दादागिरी गरी तरिकाले आज सीमामा पनि हामी आनन्दले सुतिरहेको छौँ भन्ने ती भारतीयहरूलाई त म केही भन्दैन, उहाँलाई म सम्मान गर्छु। यी दुई चार पागलहरू यो सरकारले जुन हामीमाथि पेल्ने र यो दुई चार पागल व्यक्तिहरूले नेपालमाथि हेरेर यी वीर गोर्खालीको सन्तानहरूलाई चिन्दैन नि, यिनीहरूलाई हामीले मिसाइल जो युरेनियम उत्खनन गरेर उत्तर कोरियाले आज अमेरिकालाई जसरी थ्रेट दिइरहेछ नि, त्यसरी भोलि हामी यहाँको युरेनियम उत्खनन गरेर नेपालको एकजना व्यक्तिले 1000 रुपियाँ उठाएर जुन 3 करोडबाट उठ्ने पैसा छ नि, 1000 एकजनाले उठाएर हामी युरेनियम उत्खनन गरेर यहीँबाट हामी मिसाइल बनाएर आज उत्तर कोरियाले जसै अमेरिकालाई दादागिरी गरिरहेको छ नि, त्यसरी आज भारतलाई यहाँबाट हामी दादागिरी गर्न सक्छौँ क्या। तर यो सरकारले पोलिसी बनाउनु पर्यो। यहाँ काठमाडौँमा बसेर ठुला कुरा गरेर यी माननीय सांसदहरूले संसद भवनमा त्यो कुरै नउठाउने, अर्को गर्ने, चुइक्क बोल्नै डराउने, भारतका प्रधानमन्त्री जान बित्तिकै यिनीहरू सारा भोज खाना जस्तै गरेर भारतमा जाने, यसरी हुँदैन
जस्तै युवा पुस्ताहरू जुन अहिले सबैका आशा धरोहरका व्यक्तिहरू थिए, ज्ञानेन्द्र शाही, रवि लामिछानेहरू, जुन भारतको एउटा सिनेमाले नेपालको धर्ममाथि ठाडो हस्तक्षेप गर्दा त अहिले ठुलो विद्रोह हुनुपर्ने थियो।
होइन।
यहाँ इजिली 2-3 दिनसम्म फिल्म चलिरहेछ, विद्रोह हुनुपर्ने होइन र भने।
हजुर यस्तो अब ज्ञानेन्द्र शाहीजी जहाँ अस्ट्रेलिया जाँदाखेरि एयरपोर्टमा भन्नुभएको थियो, जुन हाम्रो माननीय उहाँले गर्नुभयो, रवि लामिछानेजीले कति भन्नुभयो त्यतातिर म जाँदैन। रवि लामिछाने, ज्ञानेन्द्र शाही जुन अहिलेका यी युवाहरूले कति काम गर्छन् र कति के गर्छन् जनताले मूल्याङ्कन गरिसकेका छन्।
चिल्ला भाषण गरेर मात्रै होइन, कार्यान्वयन गर्नु पर्थ्यो।
सुन्नु सुन्नु, मैले
यो फिल्म टोटल्ली फिर्ता गराइदिनु पर्थ्यो के।
त्यही त भने त
सेन्सरमा त्यो एउटा डाइलग काटेर मात्रै हुँदैन। भारत हजारौँ लाखौँ भारतीय माता उनीहरूको सिनेमाले एउटा प्रेरणा दिन्थ्यो नि त, सीता पनि इन्डियाकै चेली रहेछ भनेर।
यस्तो हो क्या। सुन्नु न, नेपालमा के छ भने नेपालको मातृभूमि, नेपालको जमिनमाथि यो नेपालको माटोलाई आफ्नो प्राणभन्दा प्यारो मान्ने मान्छेहरू थोरै देखेँ क्या मैले नेपालमा। आफ्नो पब्लिसिटी, पैसा कमाउने, आफ्नो नाम कमाउने। हेर्नुहोस्, यो काठमाडौँ महानगरपालिकामा बालेन शाहले 3 दिनदेखि नेपाल लगायत भारतमा सबै ठाउँबाट काटिनुपर्छ, यदि त्यो काटिँदैन भने नेपालको छोरी हुन् भनेर हाल्नुपर्छ भन्नुभयो नि त। जस्तो कि भारतले जे कुरा गरे भन्नु हुने अनि हामी चुप लागेर बस्नु हुने, यो त नेपालको चलचित्र महासङ्घ, चलचित्र नेपाल चलचित्र महासङ्घ जस्तो कि सेन्सर बोर्ड होइन, नेपाल चलचित्र विकास बोर्ड, नेपाल यो सूचना तथा सञ्चार मन्त्रालयले चलचित्र विकास सम्बन्धी जुन हेर्ने मन्त्रालय, यिनीहरूले त यसलाई तह लाउनु पर्ने हो क्या।
चलचित्र विकास बोर्ड
भारतलाई जसरी हामीले तह लाउन सक्दैन, यिनीहरूले झन् हामीलाई हेपिराख्छन्। हजुर तपाईँ भन्ने अनि तपाईँ हजुर भन्ने अनि यिनीहरूको प्याज टमाटर गोबी आलु टमाटर सबै ल्यायो भन्दैमा, दियो भन्दैमा तपाईँको भारतलाई लुर्को पर्ने, पैसा तिरेर ल्यायो, यिनीहरू भारतले हामीलाई फ्रीमा दियो हो।
जस्तो बालेन शाहले जुन डायलग नेपालमा मात्र नभएर इन्डियामा पनि काटिएन भने हिन्दी फिल्मलाई म सधैँभरि प्रतिबन्ध लाउँछु भनिरहेछन्।
एकदम राम्रो, एकदम राम्रो। हिन्दी अरू फिल्म प्रतिबन्ध त्यो त्यतातिर म जाँदिनँ अहिले, किन एउटा अरू सुन्नु न, होइन होइन सुन्नु न, नै यस्तो सुन्नु सुन्नु नै, अहिले म अरू फिल्मतिर जाँदैन।
यो एउटा च्यालेन्ज हो, लाउनु पनि पर्छ। सधैँ भाषा धर्ममा हस्तक्षेप गर्छ भने बार बार विवाद आउँछ। हिन्दी फिल्मले नेपाललाई दबाब दिइरह्यो भने।
एउटा यो आदि पुरुष भन्ने फिल्म छ नि, यो आदि फिल्म भन्ने, यो आदि पुरुष भन्ने फिल्मलाई नेपालबाट बाइकट होइन, यसलाई च्यातचुत गरेर यो के भन्छ यसलाई चाहिँ डिलिट हानेर पठाउँदा हुन्छ। किन भन्नु न, आज चलचित्र वितरकहरूले यो हलकर्ताहरूले अदालतमा मुद्दा हाल्न गयो अरे, तपाईँले सुन्नुभयो नि, कता कता न्युज आइरहेको छ नि चलचित्र
बालेन शाह विरुद्ध अदालतमा उजुरी दिन गयो अरे चलचित्र प्रदर्शक हलवालाहरू, उहाँको संस्था नै गयो अरे, चलचित्र प्रदर्शक सङ्घबाट उजुरी गयो भन्ने खबर आइरहेछ।
हजुर होइन, एउटा भारत देश कोहीसँग नझुकेको वीर गोर्खालीको देश हामी, त्यो देशलाई एउटा भारतको एउटा फिल्मले समेत अपहेलना गर्छ भने तपाईँ हामीले त्यो फिल्मलाई प्रोत्साहन गरेर त्यो फिल्मलाई हेरेर त्यो फिल्म अझै तपाईँको किन हलमा चल्न दिएन भनेर मुद्दा गर्न जाने भनेपछि कठै देशप्रतिको माया के?
एउटा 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 एउटा
तपाईँहरूलाई कति देशप्रतिको माया रहेछ क्या, माने मैले यार, तपाईँहरूको रगतमा नेपालको रगत बगिरहेको छैन भने।
फिल्म बाइकट गर्दा जुन नेपालको आमामाथि लाठी प्रहार गर्दा ती हलवालाले पनि बाइकट गर्नुपर्ने थियो। स्वाभाविक रूपमा ती हलवालाले पनि यो फिल्मलाई बन्देज गराउनु पर्थ्यो होइन, देशप्रतिको माया भएको भए।
यस्तो सुन्नु न, नेपालको अस्तित्वमाथि आँच आउने कुनै पनि काम हुन्छ भने त्यो आँच आउने कामलाई लातले होइन मिसाइलले यिनीहरूलाई उडाएन भने यिनीहरू ठिक ठाउँमा आउँदैनन्। बालेन शाहले जे गरिरहेछन् नि, म उहिलेदेखि भनिरहेको छु नि, यो बालेन शाहको सपोर्ट गरिरहेछ त बालेन शाहको किन सपोर्ट, बालेन शाहको झोले होस् कि कार्यकर्ता होस् कि ठुल्ठुला यी नेताहरूलाई मलाई आरोप लगाउने गर्थे, कार्यकर्तालाई आरोप लगाउने गर्थे। मैले बालेन शाहको कामलाई सपोर्ट गरेँ, बालेन शाहलाई सपोर्ट गरेँ होइन, बालेन शाहको भिजनलाई सपोर्ट गरेँ हो। म यो देशको माया गर्छु, यो देश बन्नुपर्छ, यो देश मेरो वीर गोर्खालीको देश, कसैसँग नझुकेको देश, हिटलरले पनि तारिफ गरेको देशको सन्तानको छोरा हो म। म कसैसँग झुक्दिनँ, डराउँदिनँ। अहिले पनि मर्नु पऱ्यो भने म बोर्डरमा गएर मर्न तयार हुने मान्छे हो। म एक दिन भारतीय एसएसबीको जेलभित्र बसेर आएको मान्छे हो। तपाईँको कालापानी नालापानी हुँदैदेखि भारतको उत्तराखण्डको कुन जिल्लाको कुन ठाउँ कुन ठाउँ आउँदैन भनेर मलाई सोध्नुहोस्, सब जिल्ला कुना वडापालिका नगरपालिका समेत घुमेको छु म। त्यहाँको मान्छेको प्रत्येकको रिभ्यू एक एक बताउन सक्छु म, त्यहाँ जिल्लाको वडा एक एक बताउन सक्छु म, त्यतिसम्म थाहा छ मलाई। म पुरै घुमेर रिसर्च गरेर मात्र बोल्छु।
तपाईँको त्यहाँका मान्छेहरूले समेत हामी नेपाली हो, हाम्रो देउता नेपालमै छ, हामी पूजा गर्न जान्छौँ, हाम्रो पूर्वजै नेपाली हो भनेर धेरैले त त्यो नेपाली भाषा बोल्छन् पनि। अनि त्यो ग्रेटेस्ट एउटा नक्सा पास गर्ने यो सरकारसँग आँट छैन भने एउटा बालेन शाहले त्यतिको गर्ने आँट त हामीले स्यालुट गर्ने हो, सम्मान गर्ने हो। यो हलाला भित्र गर, यो सेन्सर बोर्ड, चलचित्र विकास बोर्ड सबले समर्थन गर्ने हो।
सञ्चार मन्त्रालय मेन दोषी सञ्चार मन्त्रालय देख्छु म।
सञ्चार मन्त्रालय एउटा फिल्म।
सञ्चार मन्त्रालयले यो फिल्म टोटल्ली बन्देज गराउनु पर्थ्यो होइन भने
सर मलाई यो भन्नुहोस् क्या, यो देशमा जहिले पनि हामी गरिब छौँ, हामीसँग अर्थतन्त्र छैन, हामीसँग केही छैन, रोजगार छैन, पैसा छैन भन्दैमा कसैले हेर्न पाउँछ? एउटा फिल्मले समेत, एउटा फिल्मको लेखकले समेत यदि यत्रो अभिव्यक्ति दिँदाखेरि नेपालमा किन विरोध भइरहेछ अरे मलाई थाहा छैन रे। 1903 या 4 मा नेपाल भारत के अरे भारतसँग नेपाल छुटेको हो रे, टुक्रिएको हो, त्यो नेपालभित्रै पर्छ भन्ने यस्तो अभिव्यक्ति दिँदा समेत पनि अझसम्म पनि नेपालमा हल चलाउने रे।
टुक्रिएको।
त्यो हललाई अरे ब्यान गर्दाखेरि अरे विरोध गरेर अदालतसम्म जाने। वाह, तपाईँहरूको देशभक्ति माने मैले के। अझ पनि तपाईँ यो देशमा बस्न लाज लाग्दैन? अझ पनि तपाईँ नेपाली हो भनेर गौरव गर्न तपाईँलाई लाज लाग्दैन? तपाईँ त्यो
पैसाको लागि आमा बेच्न तयार छन् मान्छेहरू पछिल्लो पिरियड यहाँ धेरै।
हो सही कुरा हो। नेपालका रवि लामिछाने, ज्ञानेन्द्र शाही, सोडी मग्ले, नेपालका जति पनि नयाँ आउनुभएको सांसदहरू हुनुहुन्छ नि, संसद भवनमा तपाईँले कुरा नउठाएर एउटा बोर्डरमा बस्ने एउटा दिदीले गुलेर लिएर भारतीय सीमाको लागि लड्ने ती दिदीको गु खानुहोस् तपाईँ गएर। भारतीय चाहिँ सीमामा आफ्नो सीमाको एक इन्च जमिनको लागि लड्ने मधेसीको लागि मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई त म स्यालुट गर्छु क्या, ओरिजिनल नेपाली तिनीहरू हुन्। यहाँ रवि लामिछाने, ज्ञानेन्द्र शाही, यी सोडी मग्ले, यी प्रचण्ड, केपी शर्मा ओली माओवादीका भाषणहरू सानो स्ट्यान्डर्ड लेखेर माओवादीका झोले झोले कार्यकर्ताहरू, यी केपी शर्मा ओलीका झोले कार्यकर्ताहरू, यी शेरबहादुर देउवाका झोलेहरू, तिनीहरूले सास फेरे पनि राम्रो, हगे पनि राम्रो, तिनीहरूले खाए पनि राम्रो, उल्टी गरे पनि राम्रो भन्ने झोलेहरू आज देशमा यत्रो अन्याय पर्दाखेरि एउटा हाम्रो भारतको नक्सा पनि नेपालको जमिन भारतको नक्सामा टाँसिँदाखेरि पनि विरोध नगर्ने तिमीहरू, बोर्डरमा बस्ने ती मधेसी दाजुभाइ दिदीबहिनीहरू र त्यो सीमामा दार्चुला र त्यो तपाईँको भारतको प्रत्येक झुलाघाटदेखि लिएर माथि तपाईँको कुना कुनामा बस्ने ती आफ्नो जमिनको लागि रात दिन नभन्ने ती दाजु दिदीबहिनीहरूको गु खानुहोस् तपाईँहरूले। संसद भवनमा माननीय भएर हुँदैन।
फेरि यिनै झोले कार्यकर्ताहरू, यी राष्ट्रिय राजनीतिका पुराना पार्टीका कार्यकर्ताहरूले एउटा बोर्डरमा बस्ने एउटा मधेसीले एउटा पोजिटिभली केही बोल्यो भने नि बिहारी चोर भनेर फेरि अभिव्यक्ति दिन्छन् नि त्यो।
ए तपाईँको मधेसी भने यो भारतको सीमा कसले बचाएको छ भने तपाईँ मलाई यो भन्नुहोस् न, काठमाडौँमा बस्नेले बचाएका छन्, काठमाडौँ बस्ने माननीयले बचाएका छन्? यी काठमाडौँमा बस्ने यी माननीयहरूले गाडीमा घुमेर देशको सुरक्षा हुन्छ भने, देशको रक्षा हुन्छ भने, सीमामा बस्ने मधेसी दाजुभाइ दिदीबहिनीहरूले यिनीहरूलाई मधेसी गरे, इन्डियन गरे, धोती रे भनेर अपमान गर्ने, जातीय आन्दोलन गरेर यिनीहरूलाई लडाउने, टुक्रा हुने, अनि त्यही जातीय आन्दोलन गरेर यिनीहरूले माननीय हुने, त्यही मधेसी दाजुभाइ दिदीबहिनीहरूले सीमाको रक्षाको लागि एक इन्च जमिनको लागि भारतीय एसएसबीको गोली खाएर आज कैयौँ शहीद भएका छन्, अनि तिनीहरूलाई स्यालुट नगर्ने? अनि काठमाडौँमा बसेर सीमाका कुरा, चाइनाका कुरा, अर्थतन्त्रका कुरा, ठुल्ठुला भाषणका कुरा तपाईँ हामीले पत्याउने, हामी त अरूले पत्याउँछन्, म त पत्याउँदिनँ।
जस्तो यो भारतीय फिल्मको विषयमा चलचित्र विकास बोर्डले पनि कुनै आधिकारिक धारणा सार्वजनिक गरेन नि त, के भन्नुहुन्छ?
यो यस्तो छ क्या हेर्नुहोस्, नेपालमा नेपालको लागि, नेपाली जमिनको लागि, नेपालको आँच आउने नेपालको भूमिको लागि, नेपालको अस्तित्वको लागि नेपालकी एउटा छोरी जो कि तपाईँको राष्ट्रिय विभूति मानिन्छ के, तपाईँ हामीले एउटा नामै काफी छ क्या उहाँको, हिन्दूले राष्ट्रिय विभूति सुन्नु, एउटा हिन्दूले इन्डियामा तपाईँको इन्डियन व्यक्तिहरूलाई म गाली गर्दिनँ है, इन्डियन दुई चार पागलहरूलाई म गाली गरौँला, इन्डियन जनताहरूलाई म त स्यालुट गर्छु।
भ्रिकुटी सीता भनेको राष्ट्रिय विभूति हो, ऐतिहासिक धरोहर हो, माता हो, भगवान हो।
म धेरै घुमेको छु हेर्नुहोस्, इन्डियामा घुमेकाहरूलाई सोध्नुहोस्, नेपालको हिन्दूको सबैभन्दा ठुलो तीर्थस्थल पशुपतिनाथ, उत्तराखण्डका तपाईँको जति पनि तीर्थस्थल धार्मिक स्थलहरू छन् नि, ती सारा घुमे पनि पुण्य कमाइँदैन, तर पशुपतिनाथ गयो भने पुण्य कमाइन्छ।
हिन्दूहरूको भगवानको पनि भगवान भनेको महादेव हुन्।
सुन्नुहोस्, महादेवका महादेव के तपाईँको पशुपतिनाथसम्म जबसम्म दर्शन गरिँदैन तबसम्म तपाईँको पुण्य कमाइँदैन भन्ने इन्डियाका पब्लिकहरूको छाप छ। आज पनि पशुपतिनाथमा भारतीय गाडीहरू हेर्नुहोस् त, 2-3 तले बसहरू जति पनि भारतमा पशुपतिनाथमा जतिको मान्छे ठेलाठेल छ नि ती सब इन्डियन हुन्। उहाँहरूलाई हामीले सम्मान गर्ने हो, सेल्युट गर्ने हो। पैसा खर्च गरेर नेपालको पशुपतिनाथसम्म दर्शन गर्न आउँछन्। हिन्दू एउटा धर्म तपाईँको सीता, तपाईँको गौतम बुद्ध, पशुपतिनाथ, यो हाम्रो अस्तित्व होइन भने, यो हाम्रो गौरव गर्ने कुरा होइन भने, हिन्दूका विश्वका हिन्दूका ठुला व्यक्तिहरूले तपाईँको पशुपतिनाथ, सीता, गौतम बुद्ध, तपाईँको नेपालका यस्तो व्यक्तिहरू, तपाईँको नेपाल एउटा तपाईँको हिन्दू एउटा जन्मभूमि, देवभूमि हो, देवताहरूको बस्ने स्थल हो भनेर तारिफ गर्ने बेलामा एउटा व्यक्ति फिल्मले, एउटा सरकारले तपाईँ हामीलाई हेर्दाखेरि यो सरकारले एक्सन लिने कि नै, यी माननीयहरूले एक्सन लिने कि नै, यी नेता भनाउँदाहरूले एक्सन लिने कि नै, अनि चुप लागेर बसेर जहिले पनि तपाईँको आफ्नो जमिनको लागि, आफ्नो सिमानाको लागि, आफ्नो रक्षाको लागि, आफ्नो नेपाली भूमिको लागि ती सिमानामा भएका व्यक्तिहरूले लडेर हुन्छ भने।
ती नेताहरू संसदहरू त संसद भवनभित्र होस् या मिडियामा जुन इन्डियाको विरोध गर्नुभन्दा पनि पछिल्लो समय त बालेनको विरोधमा उत्रिएर आएका छन्। जुन बालेनले आफ्नो कार्यकक्षभित्र ग्रेटर नेपालको नक्सा टाँसेका थिए नि, यो कुनै एउटा स्थानीय सरकारको विषय होइन, यो परराष्ट्र मन्त्रालयको कुरो हो, गृह मन्त्रालयको कुरो हो। आफै ठुला भयो उनलाई कारवाही पो हुन्छ भन्ने र चुनौती दिइरहेछन् नि त उनीहरू।
अरे सुन्नु न, एकजना एमालेको नेता कुन चाहिँ हुनुहुन्छ, सूर्य थापा, उहाँ नामै लिँदैन क्या, म छोडिदिनु।
सूर्य थापा
उहाँ यस्ता देशभक्ति नभएका व्यक्तिहरू नाम लिएर हुन्छ भने, देशभक्ति भएको व्यक्तिहरूको नामै लिन चाहन्न क्या म, अरू कुरा छोडिदिनु। एउटा गरे नगरपालिकाको मेयरले सरकारले गर्ने काम नगरेर, आफ्नो नगरपालिकाको गर्ने काम नगरेर ग्रेटर नेपालको नक्सा राख्ने हो अरे, वा देशभक्ति! यस्तालाई जिताउने जनता हामी कस्ता, यस्तालाई माननीय बनाउने तपाईँ हामी कस्ता, यस्ताले बनाएको नियम पालना गर्ने हामी कस्ता। ओहो, स्यालुट गरेर के कस्तो विचार यार तपाईँहरूको।
सतीले सरापेको भन्दा नि नेताले बिगारेको देश भयो नेपाल, होइन?
सुन्नु न सर, सुन्नु सर, मैले तपाईँको कुरा काटेँ। एउटा भारतको संसद भवनमा नेपालको जमिनको बगैँचा साथ तपाईँको नक्सा राखेर भारतले दादागिरी गर्न हुने, अनि हाम्रो बेचिएको जमिन हामीले जुन 100 वर्ष शासन चलायो नि अङ्ग्रेजले, त्योभन्दा अगाडि त त्यो भूमि हाम्रो थियो क्या। अरू इतिहासतिर नजाउँ, सजिलो भाषा बोल्दाखेरि भारतकै जनताले पनि बुझेका छन् क्या। मलाई धेरैले भने हेर्नुहोस्, त्यो मसँग इन्टरभ्यू थियो, तपाईँको मिडिया तपाईँलाई दिउँला भनेर राखेको थियो, त्यहाँको भारतीय एसोसिएसनले जासुसी गरेर एकजनाले त्यो डिलिट भयो क्या, मैले देखाउन पाएन। त्यो धेरैजना साथीहरूलाई थाहा छ, मसँगका साथीहरूलाई। तपाईँको त्यहाँकै जनताले पनि भन्छन् कि हामी नेपाली हो, हाम्रो भाषा नेपालको, हामी पहिला नेपाली थियौँ। 100 वर्ष तपाईँको अङ्ग्रेजले शासन गर्दा युद्ध भयो, काली नदी पारी नजाने, काली नदी आरी नजाने जुन सन्धि भयो अङ्ग्रेजसँग होइन, त्यसपछि त्यो जमिन अङ्ग्रेजले युद्ध गरेर पो लिएको हो नि, त्यो त भारतको होइन नि त, त्यो नेपालको हो। 22 राज्यको राजधानी सिजा हुँदाखेरि त्यो राजधानी तपाईँको कुमाउँ गढवालदेखि हिमाचलको अलिअलि छुटिएको जुन सीमा छ त्यो सबै नेपालको थियो क्या। 100 वर्ष युद्ध हुँदाखेरि त्यो भारतमा तपाईँको अङ्ग्रेजले लियो, अङ्ग्रेजले सन्धि गरिसकेपछि नेपालसँग लडी नसकेपछि, नेपाल आउन नसकेपछि, नेपालको खुकुरीको धारलाई यिनीहरूले डराइसकेपछि उनीहरूले काली नदी आरी नआउने र काली नदी पारी नेपाल नजाने भन्ने सन्धि होइन, त्यो भारतको मान्छेलाई थाहा छ भने तपाईँको पछि तपाईँको जुन 100 वर्ष महात्मा गान्धीले आन्दोलन गरेर जुन आफ्नो जमिन भारतले आफ्नो फिर्ता लियो नि, त्यो नेपालले लिनुपर्ने हो कि त्यतिखेर आन्दोलन गरेर त्यतिखेर आफ्नो जुन पहिला अङ्ग्रेजले लिएको जमिन लडेर ल्याउनु पर्ने ठाउँमा त्यहाँ लडिएन, त्यहाँ बिक्री भयो, बेचिए, खाए, लुटे। अनि एउटा भारतले आफ्नो नेपालको जमिनको सहितको नक्सा संसदमा राख्न हुने, अनि एउटा बालेन शाहले ग्रेटर नेपालको नक्सा राख्न नहुने, जस्तोलाई त्यस्तै जवाब दिनुपर्छ।
जस्तो एउटा बालेन शाह एउटा सानो एरियाको काठमाडौँ महानगरपालिकाको प्रमुख मात्रै हो, तर अहिले देशभरिका सबै पब्लिकले आस्थाको धरोहरको केन्द्रबिन्दु बालेन शाह मान्नुपर्ने बेला आएको छ।
हजुर,
यहाँका राष्ट्रिय राजनीतिका दलहरू, सरकार, सांसदहरूले देशप्रतिको भावना एउटा केही ओतप्रोत केही गरेनन्।
यस्तो के
बालेन शाह मात्रै एउटा जसरी काठमाडौँ महानगरपालिकाभित्र हेर्नुहोस्, आफ्नो धर्म संस्कृति पहिचान जुटाउन जसरी लागेका छन्, नेपालको भूभाग बचाउन र नेपालको वेशभूषा धर्म संस्कृति पुरै जोगाउन लागि परेदा बालेन शाह एउटा सल्युट योग्य व्यक्ति बनेका हुन् नेपालमा।
सर, मैले अस्ति भनेको थिएँ नि, मैले अस्ति के भनेको थिएँ भने एउटा महानगरपालिकाको मेयरले ग्रेटर नेपालको नक्सा राखेर भारतलाई च्यालेन्ज गर्न सक्छ भने त्यो एउटा मेयर यो देशको प्रधानमन्त्री भइदियो कति गर्थ्यो होला क्या? यो बुझ्नुहोस्, यो देशको एउटा प्रधानमन्त्रीले गर्नुपर्ने काम यो देशका माननीय रवि लामिछाने, ज्ञानेन्द्र शाही, सोडी मगले, अहिलेका जुन नयाँ जल्दा बल्दा माननीयहरूले गर्नुपर्ने काम एउटा नगरपालिकाको मेयरले गरिरहेको छ भने तपाईँले लाज मान्नुपर्ने कुरा हो क्या? मैले अघि नै भने नि, यो देशको एउटा सिमानामा लड्ने एउटा दिदीले गुलेली समातेर आफ्नो जमिनको लागि लड्ने एउटा दिदीले गर्नुपर्ने काम एउटा माननीयले गर्नुपर्ने काम त एउटा दिदीले गरिरहेछन् क्या? किनभने स्यालुट नगर्ने?
जस्तो बालेन शाहले हिन्दी फिल्मलाई टोटल्ली प्रतिबन्ध लगाए, उता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले ऐक्यबद्धता जनाउँदै धरान उपमहानगरपालिकामा पनि हिन्दी फिल्म बन्देज गराए भनेपछि बालेन शाह र हर्क साम्पाङ मात्रै देशका सपुत हुन् पछिल्लो पिरियड जनप्रतिनिधिमा।
तपाईँको मैले भने नि त सर, यो देशको लागि माया जोसँग छ नि, यो देशको छातीमा रगत छ नि, वीर गोर्खालीको सन्तान हामी झुक्नुहुन्न, एक इन्च जमिनको लागि लड्नुपर्छ, बरु मर्नुपर्छ, यो देशको जमिन बेच्ने होइन। र हामी वीर गोर्खालीको सन्तानको जुन हाम्रो हिक्मत र आँट र जुन हामी कसैसँग नझुक्ने वीर गोर्खालीको सन्तानको जुन हाम्रो छाप जुन हामीभित्र जुनुन छ नि, जुन हामीभित्र रगत छ नि, नेपालीपनको माया छ नि, ती व्यक्तिहरू डराउँदैनन् कोहीसँग। आज मरे मरौँ, भोलि मरे मरौँ, हामीलाई मालै छैन। मेरी आमा रुँदा पनि रुँदैनन्। हामी यो देशको लागि मऱ्यौँ भने पनि हामीलाई मतलब छैन। कुरा बुझ्नुभयो नि? भारतले जासुसी गरेर हामीलाई भोलि मारोस् क्या, हामीलाई मतलब छैन। सिमाना गएर हामी लडेर मरौँ क्या, हामीलाई मतलब छैन। यो देशको लागि जसलाई माया हुन्छ नि, यो देशको लागि जसको यो देशको लागि रगतमा मुटुमा माया छ नि, तिनीहरूले यो देशको लागि लेख्छन्। हेर्नुहोस्, हर्क साम्पाङले होइन, उनको छातीमा माया छ क्या।
यो हो तहलका टिभी, जनताको प्रश्न।